जय श्री राम। इसी के साथ हमारे कार्यक्रम में विराम देते हैं और सभी को दशहरे की बहुत बहुत शुभकामना हमारे जी स्कूल की तरफ से। और आज इस तिथि पर से रावण का संहार हुआ और हम ये कहते हैं कि उस रावण को जलाने से पहले अपने हिंदू में जो रावण बैठा है उसको भी जलाएं और हमारे हिंदू धर्म में एक भाईचारा हो और सभी हिंदू एक साथ ऐसे कई रावण हैं, उन सभी को मारे और उसके साथ हम अपने को भी विश्राम देते हुए सबको साथ।
नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्ज बाइपास, वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 मा पर्छ नगवा नजिकै बाइपास रोडमा अवस्थित छ दुर्गा मन्दिर। र यो दुर्गा मन्दिर जय माँ वैष्णो देवीकै शैलीमा हिमालमै दुर्गा माता बस्नुहुन्छ, त्यो डिजाइनमा एउटा छुट्टै किसिमले बनाइएको छ। र आज विजयादशमीको अवसरमा यहाँ रावण वध, रावण नरसंहार कार्यक्रम आयोजना गरिएको थियो रुङ्टा वेलफेयर सोसाइटीद्वारा। यसैको सन्दर्भमा हामी अहिले यो मन्दिर प्रवेश गरेर माता दुर्गाको दर्शन गर्ने क्रममा छौँ। यहाँ श्रद्धालु भक्तजनहरूले देखिराख्नु भएको छ, तपाईँहरू सबैजना दर्शन गर्न आएका छन्। यो विषयमा म वीरगञ्जका व्यवसायी एवं रुङ्टा वेलफेयर सोसाइटीका सदस्य हुनुहुन्छ, उहाँसँग म केही कुराहरू जान्न प्रयास गर्दैछु। सर नमस्कार, हार्दिक स्वागत छ। कस्तो भइरहेछ आजको कार्यक्रम तपाईँहरूले आयोजना गर्नु?
धेरै धेरै राम्रो भयो आजको कार्यक्रम। कमसेकम गाउँको 1000 मान्छेहरू पनि यहाँ उपस्थित छ र कार्यक्रम राम्रै हो। रावण वध हामीले गरेको हो। हिन्दू संस्कृतिलाई झल्काउने केही प्रयास गरेका छौँ। आगामी दिनहरूमा यसमा हामी अझ संशोधन गर्दै अझ राम्रो गर्ने प्रयास गर्नेछौँ।
आजको लगभग यहाँ कतिको मास आयो होला?
1000 भन्दा बढी मान्छे छ।
ए, 1000 भन्दा बढी। अनि यो मन्दिरको विशेषता के छ? कति सालमा स्थापना भएको यो मन्दिर?
यो मन्दिर स्थापना भएको करिब करिब 10-11 साल भइसक्यो। यो वैष्णो देवीको डिजाइनमा अलिकति बनाउने गरेका थिए। यो गाउँकै मान्छेहरूले चन्दा उठाएर यहाँ बनाएको हो।
नगवामा?
नगवामा।
अनि यहाँ दसैँमा 10 दिन नै मेला जस्तै हुन्छ यहाँ?
मेला त हुँदैन, तर मान्छेहरू हुन्छ। मान्छेहरू आउँछ।
श्रद्धालु भक्तजनहरू
आउँछ, आउँछ, आउँछ। यहाँ धेरै आउँछ। बिस्तारै यो मेलाको रूप लिइहाल्छ, 2-4 वर्षमा मेलाको रूप पनि लिन्छ।
हस्, thank you.